भन्नु न त, भन्नु पर्छ, ढिलो भइसक्यो आफू।
आज चाहिँ मेरो साथमा एकजना चाहिँ नरे छ। नरेलाई म अब यस्ता भोसडीवालेलाई त के स्वागत गर्नु भन्ने पक्षमा छु म, होइन? के यस्तालाई के स्वागत गर्नु त, होइन? सिधै बोल्न त, तेरो खबर के छ?
कसलाई त भने?
तँलाई त भने। हेलो साथीहरू नमस्ते, म हुँ तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर। पक्कै पनि तपाईँहरूमा आज म उपस्थित भइसकेको छु हाम्रो यो संयुक्त मिडियाबाट। पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जताबाट हेर्दै हुनुहुन्छ, जो जसले हेर्दै हुनुहुन्छ, जुन जुन च्यानलबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा तपाईँ नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यति बेला भने मेरो साथमा एकजना चाहिँ किन उहाँ पर्ने क्यामेरातिर मात्रै हेर्नु भएको छ यार?
अनि के एकजना भने पुरा स्टप भन्दा भइहाल्छ नि।
त्यो त एकजना भन्नु त परेन, अनि खुलाउँदै ल्याउनु परेन।
अनि के यत्रो लामो समय चाहिँ बोल्नुपर्छ र भन्दा भइहाल्छ नि फ्याटला।
त्यही त। ल हाम्रो साथमा एकजना नरे चाहिँ आइसकेको छ। यो
को नरे, को नरे,
अब नाम पनि भन्दै भन्ने कति बेला कति बेला चाहिँ फेरि त्यो उनीहरू
के नरे ओला गरेर बाट पल्ला गरेर सरे भन्नु खोजेको क्या? दिनुपर्छ क्या तँलाई?
अनि हात चाहिँ तलै राख्नु है।
होइन, मलाई रिस उठ्छ क्या, पारा तातेर आउँछ एउटा हुन्छ नि सिस्टम, होइन भन्नु न। ए बन्द गर त्यो, म त्यो अरू जस्तो होइन।
पुलिसले नसमात्या केही दिन भयो होला नि, फेरि जाने मन लाग्यो होला होइन जेलको भात खान। अलि विचार गर्नु ल।
त्यो सरकारको जनताको करबाट खाने हो नि,
हो, त्यही सरकारको भात खान लाज घिन छैन,
के को लाज दिनु हो? मैले राष्ट्रको बारेमा बोलेको छु, देशको बारेमा बोलेको छु, जनताको बारेमा बोलेको छु।
बरु माग्न हिँडे हुन्छ नि यो जनताले दुःख गरेर भात चाहिँ जेलमा गएर खानुभन्दा त।
किन माग्ने हामी? सरकारले मागेर चलाएको त हामीले त बोलेर काम गरेको गर्नु न त, भन्नु न।
कार्यक्रम सुरु गरौँ न यार तेरिका।
तपाईँ पहिले नै रिसाउनुहुन्छ अनि त्यहाँबाट एउटा रेस्पेक्ट छैन नरनाथजी यताउता।
अनि रेस्पेक्ट म भन्दैछु त, मसँग एकजना हुनुहुन्छ, म कति मिठो तरिकाले प्रशंसा गर्छु भन्ने सोचिरहेको थिएँ, तपाईँ बिचैमा चाहिँ यार चुर्न परे जस्तो ब्रुक ब्रुक गर्नुहुन्छ यार।
भन्नु त, भन्नु
अनि भन्दैछु त।
भन्नु न त, भन्नु पर्छ, ढिलो भइसक्यो आफू।
आज चाहिँ मेरो साथमा एकजना चाहिँ नरे छ। नरेलाई म अब यस्ता भोसडीवालेलाई त के स्वागत गर्नु भन्ने पक्षमा छु म, होइन? के यस्तालाई के स्वागत गर्नु त, होइन? सिधै बोल्न त, तेरो खबर के छ?
एकदम ठिक छ। तेरो हालखबर के छ ल भन्,
खबर मैले सोध्ने हो कि तपाईँले सोध्ने हो?
तेरो हालखबर के छ, तेरो हालखबर के छ? कसलाई त भने?
तँलाई त भने होइन,
अनि मुख सम्हालेर बोल है, मैले भन्दै।
फेरि औँलो नरहेछ है भाइ।
किन के हुन्छ, के गर्ने, के गर्ने विचार छ? म फेरि अरू जस्तो होइन नि, फेरि पक्का हान्ने फ्याट्ट फुटाइहाल्ने खालको मान्छे होइन म।
लाज क्यामेरामा देखिनु छ कि छैन?
सही सत्य बोल्ने हो।
भाइरल बन्न मन छ कि छैन?
कहाँको क्यामेरा मलाई मतलब भएन, मलाई क्यामेरा स्यामेरा केही चाहिन्न, म त्यसैमा आफै यस्तो म साले बतुवा। के भनेको, किन के भनेको
भाइरल हुन्छु कि चल्छु कि भनेर चाहिँ कुरा चाहिँ एउटा भाचिया खुट्टा लखट्याकको लखट्याक बनाउँदैन, जहाँ क्यामेरा छन् उतै गइन्छ अरे नि त ज्यान।
त्यो अरू जस्तो साले बतुवा भनेको त्यो अगाडि जस्तो हो, त्यो सुन्दर जलको आर्गाना बस्ने, म त्यस्तो खालि बोल्ने मान्छे होइन नि, भन्नु खोजेँ मैले।
अगाडि सबहरूलाई जोड्ने त अहिले त्यहाँ भनिदिइरहेको छु मैले।
को म त्यस्तो खालको मान्छे होइन, म भनेको एउटा एकदम चाहिँ वैचारिक ढङ्गले राजनीति गर्ने मान्छे हो।
त्यसो त क्षमता पनि हुनु पऱ्यो नि। वैचारिक ढङ्गले राजनीति गर्ने मान्छे
अनि त्यो अरू जस्तो मुख छान्ने मान्छे होइन।
गोरुले हान्दैन खुट्टो भाँचियो अरे आन्दोलनमा गएर भाँच्यो भने त ज्यान होइन्छ।
त्यो अब कसले भन्यो त्यसैलाई गरेर सोध्नु, तर म त एउटा नेतृत्व गरेर आएको मान्छे हो, भन्ने भन्ने गर्नु।
त्यो पनि गोरुले हान्दै त आज कसले इज्जत राखेर, कुन चाहिँ मिडियाले चाहिँ इज्जत राखेर भन्दैछ कि गोरुले हानेर ज्यान त कहाँ उस गरे कसका चाहिँ त्यो काँक्रा चोर्न गइरहेको थियो र रुखमा चढाए बेला भगलगै झऱ्यो।
अब त्यहाँ सुन्न, कुकुर भुक्दै गर्छ, नरनाथ अगाडि बढ्दै गर्छ, त्यो कुकुर भुक्ने भुक्दै गर्छन्, मतलब भएन, म अगाडि बढेको छु।
अहिले यस्तो सुनिन्छ नि त बजारमाथि हल्ला छैन होइन, नरनाथ गौतमका भिडियोहरू आउन छोडे, इन्टरभ्यूहरू आउन छोडे, उहाँका चाहिँ हुन्छ नि त्यो खोक्रा भाषणहरू आउन छोडे। कारण त यो चाहिँ नभएर होइन, त्यसपछि अहिले त नरनाथ मिडियाहरू क्यामेराहरू कता छन् भन्दै खोज्दै हिँड्छ अरे भन्ने कुरा छ नि त।
होइन, त्यो नहुने कुरा हो, तपाईँले उल्टो उल्टो कुरा गर्दै हुनुहुन्छ, मलाई यो मन परेन है।
उल्टो उल्टो कुरा।
अब नत्र तपाईँ खोजेर आज आउनुभयो त आफै आउँछन् क्या, खोजेर तपाईँ आउनुभयो, त्यो हो नि त लाइन
यहाँ सत्य तितो हुन्छ क्या, सत्य तितो हुन्छ। नेपालमा चुरोट कारखाना खोल्नुपर्छ, रक्सी कारखाना खोल्नुपर्छ भने त नरनाथ गौतम हो।
खोल्नै छ त, भइसक्यो त, अस्ति उहाँ भर्खर उहाँ सुरुवात हुन लागिसक्यो, तपाईँलाई थाहै दिन्छ, सुरुवात भएर पनि बिक्री वितरण भइसक्यो। हेर्नुहोस्
अनि जेलले मिडियामा नआउनुको कारण चाहिँ के हो त?
अब यस्तै छ, अब खल्ली बल्ली अब आइरहेको छु बेला बेलामा। आज तपाईँ आउनुभयो, यो हो नि त लाइन।
म आएको हो र
हजुर आउनुभयो त खोज्दै, म यहाँ धान गोड्दै थिएँ यहाँ, अब यताउता
मलाई खोज्दै आफू आउने, म खोज्दै आएको। धान गोड्दै थिएँ। नरनाथ गौतमको काठमाडौँमा कहाँ छ धान खेती?
होइन, परिश्रम गर्नुपर्छ भनेर यता आएको त।
ए परिश्रम भने कसको परिश्रम? मैले धान गोड्ने बेला भएको छ?
मैले प्रत्येक हप्तामा अब यसो कहिलेकाहीँ आफूले त्यो भन्छ नि
धान गोड्ने बेलै भएन, तपाईँ धान गोड्न आएको छ भनेर उल्लु बनाउने जनतालाई।
भइसक्यो त, यहाँ हेर्नु पुरा चिल्लो बनाएको छु यहाँ।
हेर्नुहोस् दर्शकबिन है, तपाईँहरूलाई चाहिँ क्यामेरा अगाडि आउने उल्लु बिल्लु बनाउने यो नरनाथ गौतमको चाहिँ एकदमै यो ऊ छ क्या, जनताहरूलाई चाहिँ फसाउने।
होइन, फसाउने होइन, मैले अब आज 1-2 घन्टा धानलाई अब गोडौँ त, झारपातलाई हटाउँ भनेर आएको।
ए झारपातलाई हटाउ भनेर
सन्जोग झारपातलाई हटायो भने धान राम्रो फल्छ।
तपाईँको एकचोटि हात देखाउनु त, त्यहाँ क्यामेरा चाहिँ नि के झारपात हटाएको जस्तो हात छ नि, यो खालि सुर्ती मारे मात्रै हात छ नि,
सफा गरेर आएको, धोएर आएको होइन, धोएर आएको। जिन्दगीमा सुर्ती नखाने मान्छे के कुरा गरिरहेको खालि।
थाहा छैन। यहाँ गर्नु त अलि क्यामेरातिर
ए ए टलक्क टल्केको छ, राम्रो दाँत छ।
तपाईँ यी गरेर लुगाइराख्नु भएको छ, सुर्ती त यस्तो हुन्छ, अलि यसरी च्यात्नु न, यो च्यात्नु यस्तो गराउनु त किन छैन?
होइन, छैन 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 छैन, त्यसरी म त्यो नभन्नु होला। म त्यो खैनी भाङ धतुरो केही खान्न, त्यही हो।
अनि तपाईँ जहाँ गयो त्यहीँ कुटाइ खाने, जहाँ गयो त्यहीँ चाहिँ पुलिसको हातमा समाति माग्नु कारण के?
होइन, कुटाइ खानु भनेको एउटा अब एकदम निष्पक्ष ढङ्गले मैले बोल्दै गर्दाखेरि अलिकति त्यस्तै खालका अब डराएर पनि अब अलिकति क्रपज्याप बनाउँछन्। त्यो एउटा राष्ट्रको चाहिँ एउटा इस्यु, एउटा आन्दोलनमा चाहिँ म अगाडि बढ्छु, त्यो हुनाले त्यो स्वाभाविक कुरा, त्योतिर नजाउँ हामी। त्यो मैले गर्ने नेतृत्व मैले गरिरहेको छु,
के नेतृत्व गर्नु भएको छ तपाईँले?
अब गरेको छु नि, हक अधिकार जनताका चाहिँ पछाडि परेकालाई चाहिँ अगाडि ल्याउने
कुन चाहिँ एकजना मान्छेको नाम भनिदिनुहोस् त तपाईँले अगाडि बढाएको।
छ नि, धेरै छ नि, मैले भन्नै पर्दैन, धेरै छन् क्या, धेरै।
कुन चाहिँ धेरै भने के धेरै, यो के हो यो खालि खालि यो माथि मुखले बोल्न सकिन्न?
होइन होइन, कहाँ कहाँ के गरेको छ भन्ने कुरा पुरै जनताले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ।
कुन चाहिँ जनताले बुझिराख्नु भएको छ?
छन् नि, अब 2 करोड 92 लाख जनता चाहिँ लागिपर्नु भएको छ।
ए 2 करोड 92 लाख रुपियाँ जनता छन् अहिले रुपियाँ।
छन् छन्, बढिन्छ बढिन्छ, रुपियाँ होइन, अब 2 करोड 92 लाख
के त यो जता गए पनि पैसा ल्याऊ खाउँ यो गरौँ भन्ने बानीले गर्दाखेरि हो क्या यो जताबाट पनि रुपियाँ जोड्ने
अहिलेसम्म तपाईँले 1 रुपियाँ दिनु भएको छैन। अब त्यो अरू कुरा छोड्नु न,
हो? त्यही तपाईँ जोड्नुहुन्छ नि त, त्यही तपाईँले नपाएको भएर त जोड्नु भयो त।
होइन ठिक छ, त्यो स्वाभाविक कुरा हो, त्यो त्यति नजाउँ।
तपाईँ रुपियाँ लागि त कुनै मान्छे हो?
होइन होइन, हामी रुपियाँ लागि
अनि के को चाहिँ देशका लागि जनताका लागि भनेर हिँड्नुहुन्छ त तपाईँ?
ठिक छ, केही छैन।
किन डराउनु भयो तपाईँ अहिले?
म किन डराउनु, म डराएकै छैन, डराएकै छैन, म एकदम प्रष्ट रूपमा बोलिरहेको छु, म किन डराउनु?
तपाईँ फुसफुस पनि पातिराख्नु भएको छ अहिले।
होइन, त्यो तपाईँले होला, मैले त्यसरी छोडे पनि छैन अहिलेसम्म, त्यो हाम्रो एउटा रेकर्ड पनि छैन, अरू जस्तो होइन हामी, त्योतिर नजाउँ न।
तपाईँले त यहाँ धेरैको विषयमाथि बोल्ने होइन, जान्ने नबुझ्ने, जता गयो जो चाहिँ अलिकति ठुला नेता भेटिने बित्तिकै ओहो म त तपाईँको छोरो हजुर भन्ने हात जोड्ने गरिन्छ अरे नि, ज्यानले दही चिउरे कुरा गरिन्छ अरे नि त।
होइन हाम्रो अब अग्रज व्यक्तित्व हुनुहुन्छ, अभिभावकहरूसँग उहाँहरूसँग भेटघाट गर्ने, अब देश कहाँबाट कहाँ चाहिँ अगाडि बढ्दैछ,
देश पनि कहीँ अगाडिबाट अगाडि बढ्छ?
अलिक अगाडि बढ्नु परेन?
कहाँ बढाउनु त अगाडि भने?
अगाडि भनेको विकास गर्नु नि, देश बन्नु हो नि त।
कहाँ चाइनातिर लैजाने कि भारततिर लैजाने कि कता लैजाने?
अब चाइना भारतसँग मिलेर देश बनाउने हो, जस्तो देश बनाउने छिमेकी राष्ट्रसँग मिल्नुपर्छ।
ए उनीहरूसँग मिलेर यो देश बनाउने। तपाईँले चाइनाको एउटा को मान्छेसँग चाहिँ सम्झौता गर्नुभएको छ यो देश बनाउने विषयमा, कोसँग कुरा राख्नु भएको छ?
अब छलफल हुँदैछ त्यहाँका अब विभिन्न,
त्यही त छलफल हुँदैछ, कोसँग चाहिँ छलफल हुँदैछ के?
अब यस्तो छ अहिले, अब हामीसँग छलफल गर्नुभन्दा पनि अब अभिभावकहरूसँग छलफल हुँदैछ। अब चाइनाका
ए के ब गरेर अलिक बोल्ने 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 चाहिँ स्पष्ट निकाल्नु न यार।
प्रश्न बोलेको छ त, अब चाइनाका अब राष्ट्रपति सी जिनपिङजीसँग पनि छलफल हुँदैछ, भारतीय नरेन्द्र मोदीज्यूसँग पनि छलफल हुँदैछ, अन्य राष्ट्रका चाहिँ नेतृत्वकर्ताहरूसँग छलफल हुँदैछ।
अनि तपाईँले त कोठाबाट तिर्न नसकेर कोठाबाट घरबेटीले निकाल्यो अरे भन्ने न्युज आइरह, तपाईँ कहाँ चाहिँ ऊ हावादारी कुराहरू।
अनि त्यो तपाईँले त्यो न्युज ल्याउनु, कुन घरबेटीले मलाई निकाले त्यो न्युज ल्याउनु पऱ्यो नि, पङ्कु कुरा गर्नुहुन्छ।
तपाईँको न्युज त्यति मात्र होइन, तपाईँको न्युज धेरै आएछन्। कुन चाहिँ तपाईँले चाहिँ एकजना गाउँको केटीलाई पनि भुँडी बोकाउनु भएको थियो भन्ने कुरा छ। हल्ला
त्यो हल्ला नगर्नु, त्यस्तो ऊ होइन, हल्लाको होइन होइन, त्यो मलाई थाहा भएन त्यो चाहिँ, त्यो तपाईँले त्यतिकै कुरा बढाउनु भयो तपाईँले।
हल्ला होइन, न्युजमा भएको कुरा हामीले देखिरहेको छौँ।
कहिले मैले भुँडी बोकेँ
किन बोकाउनु भएन?
कहिले? प्रमाण ल्याउनु पऱ्यो नि त, प्रमाण ल्याउनु पऱ्यो, नरनाथकै हो भने त्यो डिएनए चेक गर्नु पऱ्यो, होइन? प्रश्न त हुनु पऱ्यो नि। तपाईँले त्यति हावा कुरा बोल्नुभयो।
तर जे भए पनि आएको थियो नि त न्युज त।
त्यो एउटा प्र्याङ्कमा चाहिँ पहिला एउटा त्यो प्र्याङ्क हो, त्यो होइन, प्र्याङ्क चाहिँ थियो त्यति बेला।
प्रेङ हो, तपाईँले गर्नुभयो कि उसले गरे?
अब अरूले गरेर छन्, त्यति बेला मैले ठेगान लगाएको, उहाँलाई लगाएको
ए ठेल लगाउनु भयो। ठेल लगाउने भने के लगाउनु भयो?
मैले बैशाखीले हानेर उहाँले पछाडि माफी पनि माग्नुभयो, राम्रै भयो। अब सायद तपाईँसँग जस्तो लागिरहेको त्यति बेलाको कुरा हो।
ठिक छ। तपाईँका अब चाहिँ अभागी योजनाहरू के छन् त नि?
हजुर, कस्ता दिन अभागी भनेको
अभागी योजनाहरू के छन् तपाईँ? अब भाग्यमानी भए त केही गरी खाइन्थ्यो नि त ज्यानले। अभागी योजनाहरू के अब चाहिँ त्यो अभागी योजनाहरू
अब आउने चाहिँ योजनाहरू भनेको चाहिँ त्यो छोडिदिनु न, त्यतिर नजाउँ हामी।
अब भनेको अभागी भनेको अगाडि चाहिँ भागेर हिँड्ने योजनाहरू के छन् क्या? कहीँ हुन्छ नि त पुलिसका भाटा खाइन्छ, कतै कतै नराम्रो बोलिन्छ अनि होइन।
भागेर त कोही पनि होइन नि, भागेर त्यो म भागेर हिँड्ने पनि होइन।
अनि
त्यो अब आउने दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने भन्दाखेरि अब अलिकति
तपाईँ आजभोलि त बोल्न नै छोड्न सक्नुपर्छ त, डराउनुहुन्छ किन डराउनुहुन्छ तपाईँ मसँग?
म बोल्दै बोल्दैन त, किन बोल्नु म, किन बोल्ने, किन यो बेकारमा भिजन नभएको मान्छेहरूसँग बोलेर के गर्नु?
किन नबोल्ने?
ज्यानको भिजन चाहिँ के छ त?
हामीसँग धेरै भिजन छ नि, हामीसँग धेरै विकास गर्नुपर्छ, योजना गर्नुपर्छ, जनताको चाहिँ भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने हामीसँग सबै छ। अब त्यो जति बेला पायो त्यति बेला बोल्ने कुरा हुन्छ, समय आएपछि नरनाथ गौतमले अगाडि बोल्ने हो क्या।
ए नरनाथ गौतमले अगाडि बोल्ने हो।
समय आएपछि अगाडि बोल्ने।
ल ठिकै छ, जेसुकै बोल्नु होइन, यस्ता यस्ता चाहिँ बकम बुझे मान्छेहरूका चाहिँ इन्टरभ्यू लिएर यस्ता अन्तर्वार्ता राखेर दर्शकलाई पनि वेस्ट मात्रै होइन, बेकार मात्रै यो नचाहिने चेतना मात्रै फैलिने, राम्रा कुराहरू नजाने, यस्ता मान्छेहरूका कुरा राखेर जरुरत ठानिनँ।
कस्तो खालको भने कस्तो चेतना तपाईँ होइन होइन होइन, तपाईँले जस्तो तपाईँले राम्रो मैले बोलेको प्रश्न हाल्नु पऱ्यो नि, अझ यहाँ दुई चारवटा मैले बोलेको त्यो प्रश्न हाल्नु
ल ठिकै छ, तपाईँलाई प्रश्नलाई हामी कार्यक्रमको लास्टै अन्तिममा आइसकेका छौँ। तपाईँलाई म धेरै केही बोल्नेवाला पनि छैन, प्रश्न गर्नेवाला पनि छैन।
होइन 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 होइन
तपाईँको इच्छाले लास्टमा के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्ने दर्शकलाई? ल
होइन। अब दर्शकहरूलाई के भन्न चाहन्छु, मैले धेरै कुराहरू राम्रो बोलेको थिएँ, त्यो प्रश्न यो सबै तपाईँले हाल्नुपर्छ। यति सही सत्य तपाईँ मान्छे हो।
त्यही त, सबै सुरुबाट अहिलेसम्म हालिन्छ के के बोलिरहेको भनेर। अब हामी अन्तिममा आइसक्यौँ क्या, तपाईँको कुरा अब हामी चाहिँ राख्न चाहन्नौँ, भयो सक्यो, यति भयो सक्यो।
ठिक छ, होइन सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ? ल
अब धेरै लामो समय पछाडि चाहिँ उहाँसँग आज प्रत्यक्ष यसरी बोल्न पाइयो र कतिपय राम्रो बोलेको थिएँ, अब
कति रहर रहेछ देख्नुभयो दर्शकबिन, आज प्रत्यक्ष बोल्न पाइयो भने कति खुसी छ मान्छेहरूलाई यहाँ।
प्रत्यक्ष बोल्न पाइयो कपिलज्यूसँग। अब सबैले माया दया गर्नु होला, उहाँलाई चाहिँ मन पराइदिनु होला, उहाँको भिडियोलाई सब्सक्राइब गर्नु होला। उहाँ मात्रै होइन, यहाँ धेरै छन् पत्रकारज्यूहरू, सबै च्यानल हेरेर मन पराइदिनु भन्न चाहन्छु। र मैले पुरै बोलेको हाल्नुपर्छ, म भरे यहाँ भिडियो हेर्छु, यति हालेर दिन्छु, म तपाईँलाई फेरि छोड्दिनँ, बुझ्नुभयो?
ल नछोडिन ल, ओके ओके।
त्यही,
पक्कै पनि दर्शक तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला। विशेष गरी हामीले तपाईँहरूलाई चाहिँ एउटा मनोरञ्जनको लागि, रमाइलोको लागि मात्रै बनाइएको यो भिडियो थियो, यसलाई अन्यथा नलिदिनु होला भन्न चाहन्छु। धेरै लामो समय भएको थियो, नरनाथजीको भिडियो पनि लिएर आउनु पर्यो है भन्ने चाहिँ हाम्रो दर्शक श्रोताहरूको चाहिँ माग भएको कारणले गर्दाखेरि उहाँको तपाईँहरूको कमेन्टलाई फलो गर्दै मैले उहाँको इन्टरभ्यूलाई लिन आएको थिएँ। यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु, छुटिन चाहन्छु। हस्त नमस्ते।
नमस्ते।